एकाएक यतिखेर नारायणहिटी दरबार सरसफाई गर्न थाल्यो भनेर यतिखेर तरङ्ग सिर्जना भएको छ। अब राजै ल्याउन खोज्यो कि क्या हो बालेन शाहले? प्रचण्डले हिजो फेरि बालेन शाहलाई फेरि धम्की दिइसके। कसरी लिनु भएको छ तपाईँले यो अहिलेको परिस्थितिमा राजा आउने चर्चा चल्नु अनि फेरि प्रचण्ड आत्तिनु?
गणतन्त्र प्रजातन्त्र सबै मास्ने त प्रचण्ड, ओली, शेरबहादुर नै हो नि त। उनीहरूले कुशासन नगरेको भए, भ्रष्टाचार नगरेको भए, देश विकास गरेको भए, जनतालाई सुशासन दिएर समृद्धिपट्टि लगाइदिएको भए आज यो हालत हुन्थ्यो त। यिनीहरू नै हो मास्ने। यो भाइहरूलाई, यी नयाँ भाइहरूलाई केही दोष दिनुपर्ने कुरा छैन। हो, यी भाइहरूले अब डेलिभर दिन सकेन, राहत दिन सकेन जनतालाई, अब उनीहरूको आयमा वृद्धि गर्न सकेन, उनीहरूको जीवन चाहिँ सहज पार्न सकेन भनेदेखि चाहिँ त्यस बेला चाहिँ यिनीहरूलाई कराउने हो। अब त्यो बेला आइसक्यो, किनभने यिनीहरूको महाधिवेशन पनि सिद्धिसक्यो, अब केही बहाना छैन।
सकियो।
अब
अनि यो छोरी मर्नु र गाल पल्ने एकैचोटि, काल पल्ने एकैचोटि भनेको जस्तो यो जस्तो अस्ति महाधिवेशनकै कुरामा त्यहाँ शासकीय स्वरूपमा परिवर्तन गर्ने भनेर सङ्घीयतामा पुनर्विचार गर्ने, प्रदेश सरदेश खारेज गर्ने यस्तो यस्तो कुरा आइसकेपछि चाहिँ सङ्घीयता मास्न खोज्यो रासोपाले भनेर चर्चा चलेकै बिचमा फेरि हिजो राजा आउने चर्चा चल्यो, नारायणले सरसफाइ गर्न थाल्यो भन्ने कुरा। यससँग केही कनेक्सन, केही जोडबल छ यसमा यो कुराहरूमा?
मेरो विचारमा त्यस्तो केही पनि छैन। अघि अब बिल्डिङ जसले पनि आफ्नो घर त रङ्ग्याउँछ नि त, केही वर्ष थोत्रो भएपछि, पुरानो भएपछि रङ्ग्याउँछ, साफ सुथरा राख्छ। त्यो एउटा राष्ट्रको एउटा गहना पनि हो, त्यसलाई त चिटिक्क पारेर राख्नुपर्छ।
गहना पनि हो।
फेरि असार मसान्त आउँदैछ, पैसाहरू ल्याप्स हुन्छ, त्यो शीर्षकमा पैसा हुन्छ नि त रखरखाउकोमा, त्यसको लागि पनि खर्च गर्नुपर्ने चिज हुन्छ।
भनेको राजा ल्याउनको लागि होइन।
तर म त्यो पत्याउँदिनँ, यिनीहरूले गरेर पनि आउने पनि होइन।
नारायण सरसफाइ गर्दाखेरिमा त्यो चर्चा पटक पटक चल्ने गर्छ, पोहोर परारतिर पनि चल्ने गर्थ्यो, यसपालि पनि त्यो चर्चा फेरि चल्यो, राजा आउने चर्चा।
होइन, हरेक साल त अब रङ रोगन त गर्नै पर्छ नि। भाइको पनि घरमा साफ सुग्घर सधैँ नै झाडु लाउँछ कि लाउँदैन, कुचो लाउँछ, पुछपाछ गर्छ, आफ्नो लुगाहरू थन्काउँछ, मिलाउँछ, कुर्सी मिलाउँछ। अनि आफ्नो घरमा गर्नेले राष्ट्रले आफ्नो जुन धरोहर छ त्यो साफ सुथरा राख्नु, त्यसलाई यति साह्रो लिनु हुँदैन होइन।
सम्पत्तिमा।
तर
जस्तो त्यो प्रचण्ड आत्तिएको कुरा चाहिँ के हो? प्रचण्डले सङ्घीयता मास्न खोज्यो, यो बालेन सरकारले राष्ट्रपतिलाई हटाउन खोज्यो, लोकतन्त्र गणतन्त्र मास्न खोज्यो भनेर चाहिँ जुन अहिले धम्की दिइराखेका छ नि, अब सबै मिलेर आन्दोलन गर्छु भनेर प्रचण्ड लागि परेका छ नि, यसको पछाडिको रहस्य कारण के हो?
होइन, पञ्चायत हटाउने बेलामा पनि त्यही भन्थे होइन, गणतन्त्र ल्याउने बेलामा पनि त्यही भन्थे। अब त्यो राहत दिन नसकेपछि, जनतालाई सुशासन दिन नसकेपछि त अब एक एकवटा बहाना चाहिँ हो। त्यो बोल्न दिने अवस्था पनि यिनै स्वतन्त्र पार्टीले दिएको हो नि त। त्यो चिज उठाउनु पर्ने कुरै थिएन सङ्घीयताको है। अलिकति डिप्लोमेटिक तरिकाले हामी सर्वपक्षीय भेला गरेर संविधानमा के संशोधन गर्नुपर्छ, हामीहरूले शासकीय स्वरूप कस्तो राख्ने हो, कसरी खर्च घटाउने हो, सबैसँग सल्लाह गरेर हामी गर्छौँ भनेर भनिदिएको भए आज यिनीहरूले बोल्ने मौका पाउने थिएन। तर यिनीहरूले यसरी प्रस्तुत गरे रविले कि यो संविधान चाहिँ हाम्रो लागि भएन, अब हामी आफ्नो लागि नयाँ युवाको लागि संविधान ल्याउँछौँ भन्ने हिसाबले आफ्नो पार्टीको लागि संविधान ल्याउन खोज्दाखेरि त बोल्ने मौका पाउने नै भयो नि।
तर जस्तो यो शासकीय स्वरूप परिवर्तन र यो प्रदेश सभा खारेज, सङ्घीयतामा पुनर्विचार, यस्तो यो कुराहरूमा जुन चर्चा चल्यो, आलोचना पनि भयो राष्ट्रिय स्वतन्त्र पार्टीको यो कुरा गरिसकेपछि, हिजो त्यो राष्ट्रसभाको महाधिवेशन सकिँदै गर्दा रवि लामिछानेले सम्बोधन गर्दाखेरिमा यसमा अलिकति रफू भरेका छन् र एउटा कमिटमेन्ट पनि गरेका छन् उहाँले, गणतन्त्रमा हामी कटिबद्ध छौँ, सङ्घीय के अरे गणतान्त्रिक हाम्रो एजेन्डामा भित्रमै पर्छ, यसमा हामी कुनै के दायाँ बायाँ गर्दैनौँ र हामीले त्यो प्रदेश खारेजको जुन कुरा गरेको थियो त्यसमा चाहिँ हामी छलफल गर्न सक्छौँ, अब यो पार्टीले पछि हामी छलफल गर्न सक्छौँ भनेर चाहिँ त्यो कुरा अगाडि सारे हो, हामीले खारेजै गर्ने भनेर भनिसकेका होइन भनेर रवि लामिछानेले त्यो रफू भर्ने काम गरे हिजो।
अब फोहोर गरिसकेपछि त्यसलाई सफा गरेर त पार पाउँदैन, फोहोर त गरिसक्यो नि त, बोल्ने मौका दिइसक्यो, यिनीहरूको नियत के हो त्यो बुझिसक्यो। अब मान्छेले शङ्का गरेपछि शासन गर्न गाह्रो पर्छ नि त। एकपल्ट विश्वास घटेपछि फेरि विश्वास ल्याउनलाई चाहिँ गाह्रो पर्छ होइन। फेरि अब के छ भनेदेखि यिनीहरूले बोल्नुभन्दा डेलिभर गर्न सक्नुपर्छ होइन। यो गणतन्त्रको कुराले के भएको छ भनेदेखि मधेसे पहाडेको चाहिँ झगडा सुरु गराएको छ होइन। किनभने गणतन्त्र माग्ने नै मधेसीहरू हो होइन, र उनीहरू त अझ एक मधेस एक प्रदेश भन्थे, मेचीदेखि महाकालीसम्म सबै चुरेदेखि तल सबै हाम्रो हो भन्छन् होइन।
हो हो।
त्यतातिर यिनीहरू जान खोज्दैछन्। नभए त्यस्तो किसिमको आन्दोलन नगरिकन यो सरकार ढल्दैन पनि है। तर त्यो खतरनाक हो, त्यो गर्न दिनु हुँदैन। यी भाइहरूले पनि बुझ्नुपर्छ। अब यिनीहरूले गफ नगरिकन काम गर्नुपर्छ। जहाँसम्म राज संस्थाको कुरा हो होइन, त्यस विषयमा एकपल्ट सर्वपक्षीय भेला गर्ने भएपछि राज संस्थादेखि लिएर शासकीय स्वरूप सबै आइहाल्छ नि। त्यसमा मधेसे पनि आउँछन्, पहाडे पनि आउँछन्, भूगोलको जुन विविधता छ त्यो पनि आउँछ, जनजातिहरू जुन छन् यी सबै आउँछन्, यी सबै क्लस्टर आउँछन्। अनि सबै बसेर कुरा गरेपछि अनि मात्रै यो सरकारले बल पाउँछ, नभए पाउँदैन। हामी त सुरुदेखि नै त्यही भनिरहेको,
यदि राज संस्था ल्याउने हो भने पनि, सङ्घीयता मास्ने हो भने पनि, जे गर्ने भए पनि एउटा बृहत छलफल चाहिँ गर्नु पर्यो।
सर्वपक्षीय भेला हुनुपर्छ, सर्वपक्षीय, सर्वदलीय होइन। यो त अहिले रविको अलिकता घमण्ड बढ्यो कि उनको एरोगेन्स बढेको हो कि अस्ति मोदीसँग भेटेर आइसकेपछि मै नै हो, मैले नै गर्ने हो भनेर मैले त्यो अधिकार लिएर आएँ भन्ने जुन सोचेको छ, त्यस्तो भ्रममा पर्नु हुँदैन। त्यस्तै भ्रममा परेर हाम्रो गिर्जाबाबुले आफू पनि सिद्धिनु हो, कङ्ग्रेसलाई पनि यो हालमा पुर्याउनु भयो, त्यो चाहिँ गल्ती हुन्छ।
अब जस्तो हिजो त्यहाँ रासोपाको महाधिवेशन सकिँदै गर्दाखेरिमा रवि लामिछानेले सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनको क्रममा उहाँले भन्नुभएको थियो, हामीलाई इनम्याच्योर हुन छुट छैन, हामी एकदमै म्याच्योर हुनुपर्छ, हामी एकदमै काम गर्नुपर्छ भन्ने हिसाबले पनि कुरा गर्नुभयो र अब इतिहास रच्यो यो पार्टीले पनि भन्नुभयो, पहिलोचोटि महाधिवेशनबाट निर्वाचित हुनुभयो भन्नुभयो। तर रवि लामिछानेले खेलेको भूमिका त्यहाँ सर्वसम्मत गराउनको लागि व्यक्तिको उम्मेदवारी फिर्ता लिएर आउन खेलेको भूमिकाले अहिले बालेन पक्षहरू निकै असन्तुष्ट बनेका छन्। बालेन पक्ष त्यहाँ गुटबन्दी नगर्ने भन्दा भन्दै पनि गुटबन्दी छैन रासोपामा भनेर सुरुदेखि सन्देश दिँदा दिँदै पनि अन्तिम चरणमा आइपुग्दा रासोपामा त्यो पदाधिकारीहरूको निर्वाचन हुँदै गर्दा गुटबन्दी प्रष्टसँग देखियो, नेताहरूबाटै सांसदहरूबाटै त्यो देखियो। किनभने रवि पक्षका उम्मेदवारलाई चाहिँ एकजनालाई त्यहाँ उठाएर सबैजनाले जो पहिलासम्म उम्मेदवारी दिने भन्ने जो जतिले उम्मेदवारी फिर्ता लिएर चाहिँ त्यही एकजनालाई समर्थन गरिदियो र लास्टमा बालेन पक्षलाई हराइदियो। त्यसपछि अहिले बालेन पक्ष, बालेन गुट अलिकति असन्तुष्टि भएको भन्ने कुरा आएको छ। लगभग लगभग यो चुनावमा अहिलेको पदाधिकारीहरूको निर्वाचनमा निर्वाचित हुने जति जम्मै बालेनको एकजना छन्, अरू सबै रविको गुटका मान्छेहरू मात्रै छन्। यो किसिमले के गर्न खोज्या, रविले के चाल चल्दैछ यहाँ?
होइन, यहाँ गुट छ त सबैलाई थाहा छ नि, यो पार्टी कब्जाको कुरा हो, त्यो पनि सबैलाई थाहा छ। कति ढाँट्छन् यी भाइ बहिनीहरू होइन।
हो।
अब त कमसेकम सध्य भएर बस। मैले त यो चुनाव सिद्धिसकेपछि जब 2/3 करिब ल्याइसकेपछि मैले नै हाम्रै कार्यक्रममा भनेको थिएँ, अब जसरी होस्, जसले होस्, कसरी होस्, के को लागि होस्, त्यो बिर्सिएर अब नेपालको लागि मिलेर सबै सर्वपक्षीय एउटा नीति बनाउनुपर्छ भनेर त म त भनि नै राखेको छु नि। अन्तमा राष्ट्रिय एकता भएन भने देश बाँच्दैन नि त। अहिलेको यस्तो विषम भू राजनीति छ, चाइनाले धम्काइसक्यो अघि भारत पर्ख र हेरको पक्षमा छ, अमेरिका आफ्नो चाल चल्न छोड्दैन जतिसुकै भने पनि। अब हिजो राति फेरि इरानमा उसले आक्रमण गरिसक्यो। अब सिज फायर भनौँ कि युद्ध रोक्यो भनौँ कि त्यसको पनि विश्वास छैन। त्यस कारणले अमेरिकाको भल परेर नेपालमा हामी शासन चलाउँछौँ भनेर सोच्नु त्यो गल्ती हो। अब अहिले इजरायल जस्तो देशले त ट्रम्प र अमेरिकालाई विश्वास गर्न छोडिसक्यो, युरोपले छोडिसक्यो, उनीहरू करले मात्रै त्यहाँ मिलिराखेका छन्। अहिले ब्रिक्सको के जेनरल मिटिङ अब सायद सेप्टेम्बरमा हुन्छ होला, त्यस बेलामा चाहिँ एउटा नयाँ वर्ल्ड अर्डर तयार हुन्छ। र अस्तिको G7 को मिटिङबाट पनि एउटा लक्षण देखिसकेको छ, अब अमेरिकाको हैकम चल्दैन होइन। त्यस्तो अवस्थामा सबै मिलेर जसरी हामी यहाँ सर्वपक्षीय भन्छौँ नि त, त्यस्तै सर्वदेशीय सबै मिलेर अब आफ्नो सर्भाइभलको कुरा छ, कसरी मानव जातिलाई बचाउने होइन। यसपालि भाइहरूले महसुस गरेकै छ, टेम्परेचर बढेको छ।
हो।
टेम्परेचर बढ्दाखेरि हाम्रो इन्भाइरोमेन्ट चेन्ज हुन्छ। इन्भाइरोमेन्ट चेन्ज भएपछि जुन खाद्यान्नको उत्पादनमा फरक पर्छ होइन, त यी सबै चिजले गरिदिँदाखेरि हाम्रो लाइफस्टाइल चेन्ज हुन्छ। त्यो गरिदिँदाखेरि अब अहिले देश दुनियाँ बचाउनु छ, मानवतालाई बचाउनु छ, पृथ्वीलाई बचाउनु छ, त्यतातिर धेर जसो मान्छेहरूको दिमाग त्यतातिर केन्द्रित भएको हुनाले
अब यो नेपालमा जस्तो त्यो हिजो महाधिवेशनको कुरामा रविबाट बालेनलाई धोका भएको हो, यो सहमति विपरीत भयो जस्तो लाग्यो नि यसो हेर्दाखेरिमा।
एउटा घिउ बेचुवा एउटा तरवार बेचुवा हो यो। अघि यिनीहरू मिल्न सजिलो छ, मिलेर अगाडि चल्न गाह्रो छ क्या। गोरु पनि दुईवटा गोरु जब नाच्छ नि, दुइटैको चाल मिलेन भने जोत्न सकिन्छ?
सकिँदैन।
त्यस्तै त हो नि यो त। यो त जब
कोबाट कसले कसलाई धोका भयो त त्यसो भए?
दुईटाबाट दुइटैलाई धोका भएको छ, दुइटै मिलेर जनतालाई धोका दिएको छ
अस्ति बालेन र रवि मिलेर त केही सहमति केही सल्लाह गरेर आएको थियो होला बालेन फर्किनुभन्दा अगाडि, त्यो बिचमा रविकै त्यहाँ सबै भूमिका रह्यो। त्यो बिचमा बालेन शाह काठमाडौं आइसकेपछि रविले त्यहाँ छुट्टै चाल चले जस्तो अवस्था देखियो चितवनमा।
होइन। त्यो त सबैले बुझेकै कुरा हो। कुरा के छ भने पार्टीभित्र जेसुकै होस् होइन, यिनीहरूले अब भोलिदेखि या आजदेखि यिनीहरूले गर्ने क्रियाकलापले असर पर्छ नि। अब केही महिना, एक महिना दुई महिनापछि अब असार भयो, साउन भदौ होइन, 2 महिना अरू बाँकी छ।
फेरि त्यहाँ चुनावको पनि नाटक जस्तो मात्रै भयो क्या, जस्तो के त्यहाँ चुनावमा भोट हाल्ने जो पदाधिकारी ऊहरू थिए, सदस्यहरू थिए, सुरुमा 4100 जना सदस्य थिए, केन्द्रीय सदस्यमा त्यही 2900 जना जतिले मात्रै भोट हाले क्यारे। अझै यो पदाधिकारीको चुनावमा त जम्मा 1200 जनाले भोट हाले, चुनावको नाटक मात्रै भयो।
अनि होइन 24 गते आर्मीले टेक ओभर गरिसकेपछि होइन, नेपाली सेनाले चाहिँ भदौ 24 गतेपछि जब आफ्नो हातमा शासन लियो होइन, देश जिम्मा लियो, त्यो दिनदेखि अहिलेसम्म नाटक त भइराखेको छ। स्वतन्त्र पार्टीले आफ्नो शासन शैली नबदलिकन, स्पष्टसँग नभनिकन यो नाटक अन्त हुँदैन।
यो कमजोरीलाई चाहिँ स्वीकार गर्ने रवि लामिछानेले हिजो त्यहाँनिर हामीबाट अलिकति परिपक्व जति हुनुपर्छ त्यति काम भइरहेको छैन, त्यसको लागि अब हामी नयाँ छौँ, त्यस कारणले पनि अलिकति भए हो, अब हामी म्याच्योर हुनुपर्छ, अब हामीलाई एनमेच्योर हुन छुट छैन भनेर उहाँले भन्नुभएको छ कि।
अब कहिलेसम्म नयाँ हुने? 5 वर्षै नयाँ भएर बसिराख्ने। यो प्रचण्डहरू जहिले पनि भन्छन् हामी आन्दोलनबाट आएको, आन्दोलन पुरा भएको छैन भने। 35 वर्षमा आन्दोलन पुरा नहुने, प्रजातन्त्र कायम नहुने, संविधान के अरे दह्रो भएर लागू नहुने, अनि कहिले चाहिँ हुने त?
यो त उनीहरूको जिन्दगीभर यति नै चल्ने, यसरी नै चल्ने हो। कहीँ बालेन र रविले पनि हामी हाम्रो जीवनभरि जसरी भए पनि चलाउँ, देश जतासुकै जाओस् भन्ने त्यही सोच हो भने यसले नतिजा बेग्लै लिएर आउँछ होइन। अब अहिले अघि भाइले भनेको अनुसार त्यहाँ शेखरसँग कुरा भएको छ,
हो, प्रचण्ड र शेखर कोइरालाको भेट भयो हिजो।
माधव पनि थिए त्यसमा होइन,
माधव पनि थिए। त्यो चारजना नेताहरू सबै एकै ठाउँमा थिए भन्ने कुरा आएको थियो।
होइन ओली चाहिँ थिएनन् होइन, तिनजनाको त फोटै देखाएको थिएँ मैले। फेरि शेखरकै घरमा बसेर यिनीहरूले मिटिङ गरेका छन्। त यो आउने परिवर्तन, भू राजनीतिले ल्याउने परिवर्तनको असर हो यहाँ। यो स्वतन्त्र पार्टीलाई, यो नेतृत्वलाई न कङ्ग्रेस के अरे न भारतले पत्याएको छ, न चाइनाले विश्वास गर्न सकेको छ। त्यो यस्तो अवस्थामा कहीँ यहाँ आन्दोलन भड्की गई जान सक्ने धेरै चान्सेस छ। अब हामीले उठाएका कुराहरू अहिले प्रचण्डहरू भन्दैछन्, हो कि होइन?
हो।
हिजो म एउटा पार्टीमा गएको थिएँ, त्यहाँ मसँग सबैजना आएर कुरा गर्थे, दाइले हजुरले उठाएको कुरा ठ्याक्कै सही छ, ढिलो हुन्छ त्यो बेग्लै कुरा हो, तर राजनीति त्यही अनुसारले चलिराखेको छ। यी नयाँ शासकहरूले, नयाँ पार्टीहरूले, स्वतन्त्र पार्टीले चाहिँ अलिकति विचार गरेन भनेदेखि देश खतरामा छ भनेर त्यो पार्टीमा मलाई भेटेपछि टपिकै यही थियो। आज जे चिज हामी भन्दैछौँ त्यो 100 रुपियाँको कुराले गरिदिँदाखेरि बोर्डर आन्दोलित छ, यसले धोका हुन्छ, यसले आन्दोलनको बिउ रोप्दैछ भनेर भने आज त्यही कुरा उठाइराखेका छन्। अब पहाडे मधेसीको कुरा उठाइराखेको छ भनेर यो गणतन्त्रको कुरा या सङ्घीयताको कुरा गरिराखेका छन्। अब कुराले कोही मान्नेवाला छैन। हामी 35 वर्ष ठग्यौँ, अब 8 महिना 9 महिना भइसक्यो क्यारे होइन, आज 13 गते हो क्यारे, आज ठ्याक्कै 3 महिना पुगेको छ
हो, सरकार बने।
होइन। अब त 9 दिन 100 दिनको कुरा गर्ने हो भने हाम्रा विश्लेषकहरूले 100 दिनसम्म बोल्नु हुँदैन भन्थे। 100 दिनमा सिद्ध्याइसकेपछि 100 दिनपछि बोलेर के गर्नु? सब कुछ लुटाके होसमै आयो तो क्या हुआ भनेको जस्तो सबै सिद्धिसकेपछि अनि बुद्धि आएर के गर्नु? सुरुमै बुद्धि लिनुपर्छ
भनेको अबको आन्दोलनको नेतृत्व प्रचण्डहरूको त्यो जुन समाजवादी मोर्चाले गर्ने हो, प्रचण्ड, माधव, ओली, अब बाबुराम त होइन, अब शेखरसँग नि कुरा गरे के अरे शेखरहरू कङ्ग्रेससँग पनि कुरा मिलाएर यिनीहरूले गर्ने हो र अबको आन्दोलनको नेतृत्व, त्यसको कमान्डर प्रचण्ड, प्रचण्ड नाइके अब।
होइन। हेर्नुहोस्, यो के छ भनेदेखि अब अहिले चाइना र भारतले यहाँ स्थिरता खोजेको छ। अब त्यो हामी दिन सक्छौँ भनेर प्रचण्डले देखाउन खोजेको हो होइन। तर प्रचण्डलाई न भारतले पत्याउँछ न चाइनाले पत्याउँछ होइन। किनभनेदेखि यो 22 वर्ष त प्रचण्डकै कारणले हामी यस्तो भएको हो नि त होइन। त्यो पत्याउने कुरा छैन। त्यस कारणले यिनीहरूले शेखरलाई समात्न खोजेको हो।
शेखरबाट पुलको काम गर्नु खोजे।
पुल होइन, उसलाई उसको माध्यमबाट जनता र दुईटा छिमेकीको सहयोग लिन खोजेको हो अघि। किनभनेदेखि अहिले माथिल्ला तहका जति पनि नेता छन् होइन, त्यसमा दाग नलागेको एउटा शेखर मात्रै छ। त्यसको कारण के हो भने उनी एउटा डक्टर हो, सरकारी जागिरमा थिए उनी, सरकारी हस्पिटलमा विराटनगरमा थिए। त्यसपछि यिनी गए भिसी भएर धरानमा बीपी मेमोरियलमा गए होइन। अब त्योभन्दा माथिको पोस्ट त यिनले पाएका छैनन्। अब सांसद भए तर यिनी कुनै पोस्टमा मन्त्रीमा गएनन्। यिनले घुस
अवसर पाएन।
खाने कुर्सीमा बस्न पाएन है। अब खान्थे खाँदैन थियो बेग्लै कुरा, तर अहिलेसम्म चाहिँ एउटा स्वच्छ भएको, कुनै किसिमको चाहिँ झमेलामा नपरेको अहिले देखिँदाखेरि भारतले त पहिले हुन त कङ्ग्रेस आईको समर्थन हो हाम्रो नेपाली कङ्ग्रेसलाई है, तर अहिले बीजेपीले पनि कङ्ग्रेसलाई नै अहिले देखेको छ। अघि स्वतन्त्र पार्टीले जुन अपेक्षा गरेको कुरा थियो त्यो देखिएन। यो महाधिवेशनमा पनि भारत विरोधी कुरा उठेको छ त्यहाँ होइन, उठाउनु पर्ने कुरा थिएन।
हो हो।
यही लिपुलेखकै कुरा भनौँ होइन, हिजोदेखि त्यहाँ व्यापार सुरु भइसक्यो, पारिपट्टि टिबेटमा काउन्सुलेट अफिस खडा गरिसक्यो। हिजोदेखि हिजो मात्रै कतिवटा 15वटा कि कतिवटा चाहिँ व्यापारी बिजनेसम्यानहरू गए, सामान लिएर गएर अब सुरु भइसक्यो। त्यस्तो बेलामा भारतले द्विपक्षीय कुराबाट हामी गर्छौँ, कुरा मिलाउँछौँ भनिराखेको थियो। यो प्रधानमन्त्रीले पनि अस्ति सदनमा त्यही नै भनेको हो, परराष्ट्र मन्त्री जाँदाखेरि पनि त्यही नै भनेको हो, रवि जाँदाखेरि पनि त्यही नै भनेको हो।
हो हो हो।
त्यसलाई त्यही अनुसारले त्यहाँ बालेनले भनेको भए के बिग्रिन्थ्यो र? हगि यो जतिसुकै कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भनेको जस्तो चाइना र भारतले यिनीहरूलाई पत्याएन है। अब त्यस्तो अवस्थामा सबैले सोचेको के छ भने भारतको अलिकता सफ्ट कर्नर कङ्ग्रेसमा, त्यसमाथि पनि शेखरप्रति छ। अहिले शेखरलाई चाइनाले पनि अलिकता ध्यान दिन थालेको देखिन्छ, बुझिन्छ होइन। त्यस्तो अवस्थामा फेरि उनी एउटा मोडर्न एजुकेसनमा बसेका मान्छे हुन्, पोलिटिक्समा एक्सपोजर पाइसकेको मान्छे भएको हुनाले वेस्टर्न वर्ल्डले पनि कम्प्रोमाइज क्यान्डिडेटको रूपमा शेखर देखिन सक्छन्।
भनेपछि अबको यो आन्दोलनको नेतृत्व शेखरले गर्ने,
तर आन्दोलन भन्दैन, परिवर्तन भयो भने अघि होइन, परिवर्तन गराउनको लागि मैले के भन्ने गरेको छु भने 1977मा इन्दिरा गान्धीको इमर्जेन्सी रुल थियो क्या, डिक्टेटरसिप थियो।
प्रधानमन्त्री?
उसले संविधान सबैलाई निलम्बित गरेर डिक्टेटरसिप चलाएको थियो। त्यसको विरुद्धमा अरू जति पनि पार्टी थियो, जस्तो अटल बिहारी वाजपेयीको त्यस बेला जनसङ्घ थियो होइन, मोरारजी देसाईको कङ्ग्रेस एस थियो होइन, त्यस्तै अरूहरू पार्टीहरू थिए, समाजवादी पार्टीहरू थिए होइन, सोसलिस्ट पार्टीहरू थिए, कम्युनिस्ट पार्टीहरू, यी सबैलाई एक ठाउँमा ल्याए कसले? जयप्रकाश नारायणले। किन उनलाई सजिलो भयो भनेदेखि उनी कुनै पोस्टमा नबसिकन, कहिले चुनावै नलडिकन बसिराखेका थिए जयप्रकाश नारायण। तर उनी उसको समकक्षी थिए जवाहरलाल नेहरूको होइन, साथी पनि हुन्। र उनले के गर्थे भने इन्दिरा गान्धीलाई बेटी भन्थे। त्यो एउटा टावरिङ पर्सनालिटी थियो। त्यसले गरिदिँदाखेरि अटल बिहारी जस्तो, मोरारजी देसाई जस्तो, चरण सिंह जस्तो, त्यस बेलाका ज्योति बसु जस्ताहरू पनि उनीहरूको उसमा एकतामा आए, उनको नेतृत्व माने। उनले आन्दोलन गरेर चुनावमा 77को चुनावमा हराइदियो इन्दिरा गान्धीलाई होइन। आन्दोलन गरे, सबै जेल मुक्त भए। त्यतिखेर हाम्रो अहिलेको प्रधानमन्त्री मोदी उनी चाहिँ बाहिर लुकेर अन्डरग्राउन्ड बसेर यी नेताहरूको बिचमा चाहिँ कनेक्सनको चाहिँ काम गर्थे, चिठी पुर्याउने, समाचार पुर्याउने काम गर्थे। त्यस्तो अवस्था नेपालमा पर्न सक्छ। त भोलि गएर त्यो रोलमा चाहिँ शेखर सबैभन्दा उपयुक्त मान्छे हुन्। मैले यो लाइनमा शेखरलाई भनिराखेको पनि छु। अब यसमा बाधक को छ भनेदेखि अहिलेको 15वां महाधिवेशन जुन कङ्ग्रेसको 2 महिनापछि हुँदैछ क्या अरे, त्यसमा बाधक हुन खोज्दैछन् होइन।
शेखर?
त्यहाँ पनि अमेरिकाका पक्षधर छन् नि त, हो कि होइन? अब त्यो कसरी मेटाउँछन्? अघि मैले एउटा इन्टरभ्यूमा भनेको पनि छु, बीपीले 37 सालमा 36 सालको जब जन्म सङ्ग्रहपछि चाहिँ रिजल्ट निक्लिएर चाहिँ बहुदलवादीहरू हारे र सुधारेको पञ्चायती व्यवस्था जित्यो। त्यस बेलामा त्यो नतिजालाई बीपीले मान्नुभयो। किसनजी अनि गणेश मान्जीहरूले मानेको थिएन नि अघि। अनि अब ऊ गरिसकेपछि चुनाव त लड्नुपर्ने भयो। अब चुनाव लड्ने कि नलड्ने भनेर मेचीदेखि महाकालीसम्म उहाँले टुर गर्नुभयो, सबैजना गए। त्यसमा परशुरामजी पनि हुनुहुन्थ्यो महासचिव। त त्यस बेलामा कङ्ग्रेसको माग के थियो भने एउटै चुनाव चिन्ह, किनभने पञ्चायती व्यवस्थामा अब हरेक क्षेत्रको बेग्ला बेग्लै उम्मेदवारलाई बेग्ला बेग्लै चुनाव चिन्ह दिने चलन थियो होइन, पार्टी भए पो एउटै चुनाव चिन्ह। त्यस कारणले कङ्ग्रेसले एउटै चुनाव चिन्ह र वर्गीय सङ्गठनको सदस्यता लिनु नपरोस् भन्ने थियो होइन। त्यो वर्गीय सङ्गठनको सदस्यता लिँदा के थियो भने राज संस्था मान्छु भन्ने थियो, राजाको के अरे मेन पावर राजामा हुन्छ भन्ने त्यो थियो होइन। त्यो चाहिँ हटाइदिनुपर्छ भनेको थियो। त्यतिखेर सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब मसँग राम्रो थियो, म गइ नै राख्थेँ। उहाँको स्वकीय सचिव नरेन्द्र कटवाल हुनुहुन्थ्यो, उहाँ मेरो ज्वाइँ नै पर्नुहुन्थ्यो। मलाई थाहा भइरहेको थियो भित्री कुरामा। र मैले सूर्यबहादुरजीबाट पनि सुनेको कुरा के हो भने त्यतिखेर राजा वीरेन्द्रले मानेका थिए, अब हामीले जितिहाल्यौँ पञ्चायती व्यवस्था अन्तर्गत बीपी आउनुभयो भने बीपीलाई ल्याउनुपर्छ। राजा वीरेन्द्र बीपीलाई को नेतृत्वमा शासन जाओस् भन्ने चाहना थियो राजा वीरेन्द्रलाई। तर त्यसमा भाँजी हाल्ने चाहिँ ऐश्वर्या हो रानी है। उनीहरूको भनाइ के थियो अनि रत्न वीरेन्द्रको आमा भनौँ क्विन मदर र भाइ ज्ञानेन्द्र, यिनीहरू तिनजना चाहिँ त्यो दिनु हुँदैन छुट, उनीहरूलाई चाहिन्छ भने अहिलेकै नियमअनुसार चुनाव लड्नुपर्छ भनेर भनेका थिए। त्यस बेलामा हामी चुनाव लड्यौँ। म पनि 38 सालमा मैले के भनेको थियो भनेदेखि यो हामीले चुनाव लडेनौँ, राजाले अल्पमतको कदर गर्छु भनेको छ, लडेनौँ भनेदेखि यिनीहरूले 10 वर्षपछि हामीलाई सिध्याइदिन्छ हगि, हामीले बहुदल भन्न पाउँदैनौँ। अहिले कमसेकम बहुदल भन्न पाएको छ, हामीले कार्यकर्ता भर्ती केन्द्र बनाऊँ, यसलाई अभियान बनाऊँ भनेर मैले भनेपछि त्यो कुरा परशुरामजीले मान्नुभयो। अनि परशुरामजीले चाहिँ मसँग मलाई बोलाउनु भयो र हामी मिलेर 38 सालको चुनाव लडेको। त्यस बेलामा बीपी लड्ने पक्षमा हुनुहुन्थ्यो मैले बुझेसम्म है। तर यतापट्टिका कट्टरपन्थी कङ्ग्रेसका र दरबारका कट्टरपन्थी दुईटा मिलेर लड्न दिएन, अनि हामी चाहिँ लड्यौँ, हो कि होइन? त राजा महेन्द्र र बीपीको के चाहना थियो भने मिलेर देशलाई स्थिरता र विकासमा लाने त्यो चाहना थियो। त्यो हाम्रो दुर्भाग्य हो क्या, त्यो हामीले गर्न पाएको भए आज नेपाल अर्कै स्थिति हुन्थ्यो। बीपी प्रधानमन्त्री हुनु हुने थिएन, परशुरामजी प्रधानमन्त्री हुन्थ्यो। बीपीले भनिसक्नु भएको थियो अबको प्रधानमन्त्री कङ्ग्रेसबाट कोही भयो भने परशुराम हो भनेर उहाँले नै डिक्लेयर गर्नुभएको थियो। त्यो अवस्था आउँथ्यो, त्यो हाम्रो दुर्भाग्य हो। आज त्यस्तै अवस्था यो महाअधिवेशन त्यो राष्ट्रिय समस्या थियो। अहिले यिनीहरूको महाधिवेशनमा कङ्ग्रेसको शुद्धिकरण गरेर चाहिँ यो अहिलेको राष्ट्रिय एकताको उसमा अभियानमा लाग्ने बेला चाहिँ यो हो। त्यो चिज गगनको नेतृत्वमा हुँदैन, ठ्याक्कै त्यही स्थिति परेको छ अहिले। त्यस बेलामा राष्ट्रिय स्तरमा थियो, अहिले पार्टी स्तरमा छ। तर यो पार्टी स्तरमा त्यहाँ शुद्धिकरण भएन भने यो देशमा स्थिरता आउँदैन। त्यो चिज भारतले बुझेको छ, त्यो चिज चाइनाले पनि बुझेको छ। अब त्यसको लागि यो एक्सर्साइज भइराखेको छ। अब यसमा सबैले के अरे बलिदान दिन सक्नुपर्छ होइन। यसमा प्रचण्डले आफ्नो नेतृत्व छोड्न सक्नुपर्छ, माधवले, झलनाथले, यी पुराना जति ओलीले, यिनीहरूले छोड्न सक्नुपर्छ।
ओलीले।
र शेखरले पनि म राष्ट्रिय एकताको लागि चाहिँ म अगाडि बढ्छु भन्नुपर्छ र अनि मात्रै त्यस बेलामा राज संस्थाले पनि साथ दिनुपर्छ। र यी भाइ बहिना जुन अहिले स्वतन्त्र पार्टीका छन् तिनीहरूले राम्रो काम गरे, देशलाई स्थिरता ल्याउन सके, सब सर्वपक्षीय भेला गरे भने यिनीहरूलाई नै साथ दिनुपर्छ शेखरहरूले, नभए फाल्नुपर्छ।
आहा। नत्र फाल्नुपर्छ।
त्यो स्थिति आउँदैछ।
फाल्ने बेला भइसक्यो।
अब 2 महिनापछि दसैँ छ, तपाईँ हेर्दै जानुहोस् है। म हिजो एउटा पार्टीमा गएका थिएँ है। अब सबै किन खर्च गर्दा रहेछन् नेपालमा भने जस जसको छोराछोरी अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, युरोपमा छन्, तिनीहरूको आम्दानी त भइराखेको छ। त्यस कारणले यहाँ बाउआमा खर्च गरेर चाहिँ पार्टीमा 20 लाख, 30 लाख, 40 लाख खर्च गरिराखेका छन्। त्यो हेर्ने हो भने देश समृद्ध छ, तर गाउँमा गएर हेर्ने हो भनेदेखि देश समृद्ध छैन। हाम्रो आर्थिक के अरे सूचक अङ्कहरू पनि गलत हामीलाई दिइराखेको छ। हाम्रो कुनै प्रोडक्सन छैन, जे छ त्यही बाहिरबाट आएको पैसा छ, चाहे त्यो मिडल इस्टबाट चाहिँ आएको पैसा किन नहुन्, चाहे यहाँ हुने जुन फङ्सनहरूमा चाहिँ अमेरिकाबाट छोराहरूले छोरीहरूले कमाएर त्यहाँ जोडेको सम्पत्तिको आधारले यहाँ मोज गरिराखेका छन्। त्यो चिजले देश अगाडि बढ्दैन। यो चिज सिरियस छ होइन। अब अहिले हिजै फेरि लडाइँ सुरु भइसक्यो भन्छन् अघि। अब तेलको भाउ स्वाट्टै घटेको छ। भारतमा चाहिँ के अरे प्रतिबन्ध हटाइसकेको, जुन कोटा सिस्टम गरेको थियो त्यो हटाइदिइसकेको छ ग्यासमा, तेलमा। भनेपछि त्यसको असर यहाँ खै देखिँदैन, यसरी तुलना गर्छन्। अब हिजोदेखि लिपुलेको बाटो खोलिसक्यो, उनीहरूले चालु गरिसके।
आहा।
अब बालेनलाई, रविलाई किन तैँले भनिनस् भनेर के एक्सन लिस् भनेर भोलिदेखि हर्कले सदनमा उठाउँछन् यो कुरा, हो कि होइन? अब मैले नै उठाइदिइसकिहालेँ, मैले हिजै भन्न खोजेको थिएँ, मैले बिर्सेँ, तर हिजोदेखि त्यहाँ अब सुरु भइसक्यो, व्यापार सुरु भइसक्यो। अब त्यहाँबाट चाहिँ के अरे के भन्छन् त्यो पर्वत्य होइन, मानसरोवरको पनि यात्रा सुरु भइसक्यो।
मानस सरोवर।
उनीहरूले त भोग गर्न थालिसकिहालेछ। त्यो बाटोको चाहिँ जमिनको त पहिलेदेखि नै गरेको छ। यस विषयमा म अझ पनि भन्छु, महाकाली सन्धि या टनकपुर सन्धि जे छ त्यो सन्धि र जुन के अरे पञ्चेश्वरको जुन एग्रिमेन्ट छ त्यो सार्वजनिक गरिदिनु, नभए धोका हुन्छ। रविको अलिकता घमण्ड बढ्यो कि उनको एरोगेन्स बढेको हो कि, अस्ति मोदीसँग भेटेर आइसकेपछि मै नै हो, मैले नै गर्ने हो भनेर मैले त्यो अधिकार लिएर आएँ भन्ने जुन सोचेको छ, त्यस्तो भ्रममा पर्नु हुँदैन। त्यस्तै भ्रममा परेर हाम्रो गिर्जाबाबुले आफू पनि सिद्धिनु हो, कङ्ग्रेसलाई पनि यो हालमा पुर्याउनु भयो। अब यिनीहरूले गफ नगरिकन काम गर्नुपर्छ। जहाँसम्म राज संस्थाको कुरा हो होइन, त्यस विषयमा एकपल्ट सर्वपक्षीय भेला गर्ने भएपछि राज संस्थादेखि लिएर शासकीय स्वरूप सबै आइहाल्छ नि। त्यसमा मधेसे पनि आउँछन्, पहाडे पनि आउँछन्, भूगोलको जुन विविधता छ त्यो पनि आउँछ, जनजातिहरू जुन छन् यी सबै आउँछन्।
यी सबै क्लस्टर आउँछन् अनि सबै बसेर कुरा गरेपछि अनि मात्रै यो सरकारले बल पाउँछ, नभए पाउँदैन। अब फोहोर गरिसकेपछि त्यसलाई सफा गरेर त पार पाउँदैन, फोहोर त गरिसक्यो नि त, बोल्ने मौका दिइसक्यो, यिनीहरूको नियत के हो त्यो बुझिसक्यो। अब मान्छेले शङ्का गरेपछि शासन गर्न गाह्रो पर्छ नि त। एकपल्ट विश्वास घटेपछि फेरि विश्वास ल्याउनलाई चाहिँ गाह्रो पर्छ होइन। फेरि अब के छ भनेदेखि यिनीहरूले बोल्नुभन्दा डेलिभर गर्न सक्नुपर्छ होइन। यो गणतन्त्रको कुराले के भएको छ भनेदेखि मधेसे पहाडेको चाहिँ झगडा सुरु गराएको छ होइन। किनभने गणतन्त्र माग्ने नै मधेसीहरू हो होइन, र उनीहरू त अझ एक मधेस एक प्रदेश भन्थे, मेचीदेखि महाकालीसम्म सबै चुरेदेखि तल सबै हाम्रो हो भन्छन् होइन।
हो हो।
त्यतातिर यिनीहरू जान खोज्दैछन्, नभए त्यस्तो किसिमको आन्दोलन नगरिकन यो सरकार ढल्दैन पनि है। तर त्यो खतरनाक हो, त्यो गर्न दिनु हुँदैन, यी भाइहरूले पनि बुझ्नुपर्छ
प्रचण्ड आत्तिएको कुरा चाहिँ के हो? प्रचण्डले सङ्घीयता मास्न खोज्यो, यो बालेन सरकारले राष्ट्रपतिलाई हटाउन खोज्यो, लोकतन्त्र गणतन्त्र मास्न खोज्यो भनेर चाहिँ जुन अहिले धम्की दिइराखेका छ नि, अब सबै मिलेर आन्दोलन गर्छु भनेर प्रचण्ड लागि परेका छ नि, यसको पछाडिको रहस्य कारण के हो?
होइन। पञ्चायत हटाउने बेलामा पनि त्यही भन्थे होइन, गणतन्त्र ल्याउने बेलामा पनि त्यही भन्थे। अब त्यो राहत दिन नसकेपछि, जनतालाई सुशासन दिन नसकेपछि त अब एक एकवटा बहाना चाहिँ हो। त्यो बोल्न दिने अवस्था पनि यिनै स्वतन्त्र पार्टीले दिएको हो नि त। त्यो चिज उठाउनु पर्ने कुरै थिएन सङ्घीयताको है। अलिकति डिप्लोमेटिक तरिकाले हामी सर्वपक्षीय भेला गरेर संविधानमा के संशोधन गर्नुपर्छ, हामीहरूले शासकीय स्वरूप कस्तो राख्ने हो, कसरी खर्च घटाउने हो, सबैसँग सल्लाह गरेर हामी गर्छौँ भनेर भनिदिएको भए आज यिनीहरूले बोल्ने मौका पाउने थिएन। तर यिनीहरूले यसरी प्रस्तुत गरे रविले कि यो संविधान चाहिँ हाम्रो लागि भएन, अब हामी आफ्नो लागि नयाँ युवाको लागि संविधान ल्याउँछौँ भन्ने हिसाबले आफ्नो पार्टीको लागि संविधान ल्याउन खोज्दाखेरि त बोल्ने मौका पाउने नै भएन।